दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। जीटीए को सम्झौता र कानून अनुरूप राज्य सरकारले कार्य नगरेकोमा मोर्चाले ढकढकाए उच्च न्यायालयको ढोका। तीनवटा बुँदाहरूलाई लिएर उच्च न्यायालयमा मुद्दा दर्ता गरिएको मोर्चा सहसचिव तथा सभासद विनय तामाङको जानकारी। मोर्चा केन्द्रीय समिति सदस्य प्रवीण रहपाल हिजोदेखि पार्टीबाट निष्कासित। सोकस बिनै निष्कासित गरेकोमा रहपालले आज गरे मिडियामा प्रतिक्रिया। अनि मोर्चा अध्यक्ष एवं जीटीए चीफ एक्जिक्युटिभ विमल गुरुङले गरे मंगलधामको भ्रमण। उक्त भ्रमणमा मोर्चा पक्षबाट जीटीए प्रमुखले मंगलधामलाई 5 लाख रुपैयाँ प्रदान गर्ने गरे घोषणा। जीटीए को सम्झौता र कानून अनुसार राज्य सरकारले सहयोग नगरेको अभियोगमा मोर्चाले राज्य सरकार विरुद्ध उच्च न्यायालयमा मुद्दा दर्ता गरेको आज मोर्चा केन्द्रीय सचिव तथा जीटीए कार्यकारिणी सभासद विनय तामाङले पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। जीटीए को कानूनलाई राज्य सरकारले उल्लंघन गरेको आरोप लाउँदै मोर्चाले राज्यको उच्च न्यायालयको ढोका ढकढकाएको छ। एकातिर त्रिपक्षीय सम्झौता अनुसार जीटीए को कानून नबनिएको, कानून अनुरूप राज्य सरकारले कार्य नगरेको मोर्चाको आरोप छ। जीटीए बनिएर पनि 8 महिनासम्म राज्य सरकारले जीटीएलाई सहयोग नगरेको ठान्दै तीनवटा बुँदालाई लिएर मोर्चा राज्य सरकार विरुद्ध कानूनी लडाई गर्न उच्च न्यायालयमा प्रवेश गरेका छन्। आज मोर्चा केन्द्रीय सचिव तथा जीटीए कार्यकारिणी सभासद विनय तामाङले कलकत्ता उच्च न्यायालयमा मुद्दा दर्ता गरेको विषय एक पत्रकार सम्मेलनमा प्रकाश पारेका छन्। मुद्दाको तीनवटा बुँदाहरू यस प्रकार छन्। पहिलो, त्रिपक्ष सम्झौता अनुसार जीटीए कानून बनिएन। दोस्रो, कानून बमोजिम राज्य सरकारले जीटीए बनिएको 8 महिनासम्म पनि कार्य गरेन। अनि तेस्रो, जीटीए को प्रमुख सचिव राज्यको प्रमुख सचिव तथा उपप्रमुख सचिवको स्तरमा नियुक्त हुन पर्ने सो भएन। यी तीनवटा बुँदालाई लिएर राज्य सरकार विरुद्ध कानूनी लडाई लड्न मोर्चा कलकत्ता उच्च न्यायालयमा पुगेको छ भने न्यायालयले पनि मुद्दालाई स्वीकृति दिँदै कानूनी प्रक्रिया अपनाउने प्रतिश्रुति दिएको जानकारी प्राप्त छ। मोर्चा अनुरूप जीटीए बनिएको 8 महिनासम्म पनि पूर्ण विभागहरू जीटीएलाई हस्तान्तरण गरिएन। जीटीए को कार्य क्षमतामा बारम्बार राज्य सरकारले हस्तक्षेप गरे। यसैकारण राज्य सरकारको यस्तो नीतिलाई विरोध जनाउँदै मोर्चा उच्च न्यायालय जान बाध्य भएको मोर्चा केन्द्रीय सहसचिव विनय तामाङले आज बताएका छन्।
अनि त्यो केसलाई उच्च न्यायालयले पनि स्वीकृति दिएर एक्सेप्ट गरेको छ। यसमा तपाईहरुलाई के भन्न चाहन्छु भने यसको पहिलो हियरिङ, यसको पहिलो सुनवाई 2 तारिक अप्रेल 2013 मा हुनेछ। अब एक हप्ता पछाडि नै यो सुनवाई गरिँदैछ र हामी आशावादी छौँ कि यो केस सम्पूर्णतया जीटीएले जित हुन्छ। अनि किनभने हामीले एक्ट अनि एग्रिमेन्टको आधारमा नै यो केस गरिएको छ।
हिजो कालेबुङमा बसेको मोर्चा केन्द्रीय समितिको बैठकमा केन्द्रीय समिति सदस्य प्रवीण रहपाल निष्कासित भएका छन्। पार्टीबाट निष्कासन भएपछि आज एक पत्रकार सम्मेलन बीच उनले आफ्नो प्रतिक्रिया व्यक्त गर्दै सोकस जारी नगरी निष्कासन गरेकोमा आश्चर्य प्रकट गरेका छन्। सुरुमा मोर्चाका संस्थापक सदस्य रहेका तथा आन्दोलनकालमा सक्रिय मोर्चा कार्यकर्ताको रूपमा परिचय भएका कालेबुङबाट एक मोर्चा केन्द्रीय समिति सदस्य प्रवीण रहपाल हिज कालेबुङमा बसेको मोर्चाको केन्द्रीय समितिको बैठकपछि पार्टीबाट बाहिर भएका छन्। केन्द्रीय समिति सदस्य तथा सभासदहरूको संयुक्त रूपमा बसेको हिजोको बैठकपछि मोर्चा प्रमुखको निर्देशनमा नै उनलाई पार्टीबाट निष्कासन गरिएको औपचारिक घोषणा गरिएको थियो। घोषणा गरिएको जानकारी प्राप्त छ। त्यसपछि हिज राति नै यस विषय उनलाई पत्रचार गरिएको थियो। यता आफूलाई पार्टीबाट निष्कासन गरिएको पत्र प्राप्त गरेपछि उनले आफ्नो प्रतिक्रिया आज एक पत्रकार सम्मेलन बीच व्यक्त गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गर्दै उनले आज आफू कालेबुङमा मोर्चा जन्माउने रहेको बताएका छन्। पार्टी गठनको प्राथमिक चरणदेखि नै सक्रिय रहेको र आन्दोलनकालमा कठिन परिस्थितिसँग लड्दै गोर्खाल्यान्डको निम्ति संघर्ष गरेको भए तापनि अहिले आएर पार्टीबाट सोकस नगरी निष्कासन गरेकोमा आश्चर्य प्रकट गरेका छन्। अर्कोतिर आफू स्वयं पनि कतिपय परिस्थितिको कारण पार्टीमा रहन असहज महसुस गरिरहेको र राजीनामा समेत दिन तयार रहेको थिए भनी उनले बताएका छन्। यता उनले मोर्चाको तेस्रो चरणको आन्दोलनको निम्ति पार्टी अध्यक्षलाई शुभकामना व्यक्त गरेका छन्। आफूलाई पार्टीबाट निष्कासन गरेकोमा दुःख प्रकट गर्दै अन्य समर्पित केन्द्रीय समितिका सदस्यहरूलाई निष्कासन गरेर पार्टी दुर्बल बनाउने भूल नगर्ने सल्लाह पनि उनले दिएका छन्।
एउटा पार्टीको एउटा केन्द्रीय समितिको सदस्यलाई सबभन्दा पहिला उनीहरूले कारण बताउनु नोटिस पठाउनु पर्यो नि त। पार्टीको यदि मैले केही नराम्रो काम गर्दैछु, पार्टीमा मैले पार्टीको विषय, पार्टीको विरुद्धमा मैले के नराम्रो काम गर्दैछु भनेदेखिलाई सबभन्दा पहिला पार्टीको दायित्व हुन्छ कि उहाँले मलाई कारण बताउ नोटिस दिएको हुनुपर्छ नि त। मैले स्पष्टीकरण दिनु पर्यो नि त, होइन? मैले कहाँनिर चाहिँ मैले के गल्ती गरेको छु त्यो पनि मलाई क्लियर छैन, त्यो चिठीमा पनि क्लियर छैन त्यस्तो है। अनि अचम्म चाहिँ मलाई त्यही लागेको। अनि अर्को कुरो, म खुसी पनि छु जुन पार्टीले निष्कासित गर्यो त्यसमा म खुसी पनि छु, किनभने यो धेरै अगाडिको मेरो प्रयास हो। यो निष्कासित गर्नुभन्दा अगाडि नै मैले यो पार्टीबाट नै राजीनामा दिनुको लागि मैले धेरै अगाडिदेखि मेरो प्रयास हो। यसमा मेरो भन्नु केही पनि छैन। तर एउटा दुःख लाग्दो कुरो के छ भनेदेखिलाई गोर्खा जनमुक्ति मोर्चा सबभन्दा पहिला कालिम्पोङ सुरु गर्ने चाहिँ प्रवीण रपाल हो। विजय सुन्दासलाई सोद्धा हुन्छ, विजय सुन्दासलाई सबभन्दा पहिला 4 अक्टोबरको दिन, पार्टी चाहिँ 7 तारिक अक्टोबर गठन भएको, 4 तारिक अक्टोबरको दिन विजय सुन्दासलाई गाडीमा लिएर जाने व्यक्ति चाहिँ म हो। मैले गएर विमल गुरुजीलाई भेटेर चाहिँ मैले कालिम्पोङमा आएर चाहिँ हामीले कम्मर कसेर पार्टी सुरु गरेको हो। अनि सर्वप्रथम पार्टीको झन्डा गाडीमा लाउने व्यक्ति पनि म नै हो, जसले चाहिँ कालिम्पोङमा सबभन्दा पहिला पार्टीको झन्डा लगायो। अनि आज मात्रै बिहान मैले 10:30 त्यो झन्डा पनि मेरो गाडीबाट निकालेँ। प्रवीण रपाल मात्रै यस्तो व्यक्ति हो जसले 365 दिन गाडीमा झन्डा लगाएर डुल्थ्यो। मेरो गाडी डुवर्समा पनि तोडफोड भयो, बागडोगरामा तोडफोड भयो झन्डा लगाएकोले गर्दा। र त्यसरी मैले बाहिर जाँदाखेरि पनि मैले मेरो पार्टीको झन्डा मैले पनि कहिले पनि खोलिनँ, पार्टीलाई सिरोपर गरेर हिँडेँ, प्रेसिडेन्टको आदेशलाई सिरोपर गरेर काम गरिरहेको थिएँ है। प्रवीण रपाललाई जुन निष्कासित गर्नुभयो पार्टीबाट, त्यस्तो चाहिँ तपाईँले अरू केन्द्रीय समितिलाई नगर्नुहोस्।
यता केन्द्रीय समितिको बैठकमा 3 पल्टसम्म अनुपस्थित रहने सदस्यलाई सोकस नगरी निष्कासन गरिने प्रावधान पार्टी संविधानमा रहेको मोर्चा सहसचिव विनय तामाङले बताएका छन्। यता प्रवीण रहपालको निष्कासनमाथि बोल्दै मोर्चा केन्द्रीय सहसचिव विनय तामाङले रहपाल पार्टीको कार्यक्रमहरूमा धेरै समयदेखि निष्क्रिय रहेको र पार्टीको संविधान अनुरूप 3 पल्टसम्म केन्द्रीय समितिको बैठकमा अनुपस्थित रहने सदस्य स्वतः निष्कासन हुने नियम मुताबिक निष्कासन भएको जानकारी गराएका छन्। अर्कोतिर रहपालले राजीनामा दिन तयार रहेको भए पार्टीले निष्कासनको घोषणा गर्न अघि नै दिन पर्ने थियो भनी उनले बताएका छन्। अहिले आएर राजीनामा दिन तयार रहेको कुरा बहना मात्र बनाएको उनले बताएका छन्।
र उहाँलाई बारम्बार केन्द्रीय समितिको मिटिङमा बोलाइएको हो र उहाँको जो जो उपस्थिति हुन्छ त्यहाँ हामीले एटेन्डेन्स उठाउने गर्छौँ र उहाँको धेरैपल्ट केन्द्रीय समितिको मिटिङमा उहाँ आउनु भएन। साथसाथै किन उहाँ आएन, उहाँको उपस्थिति किन रहेन, त्यो विषय लिएर पनि उहाँले कुनै पत्रचार गरेन। अनि साथसाथै उहाँले त्यो क्रमशः कतिवटा मिटिङहरू एटेन्ड गरेन र त्यो चाहिँ एउटा हामीले पार्टीको संविधान अन्तर्गत यो निर्णय लिएको। अनि
जीटीए चिफ एक्जिक्युटिभ एवं मोर्चा अध्यक्ष विमल गुरुङ आज मंगलधाम पुगेका थिए।
जीटीए चिफ एक्जिक्युटिभ एवं मोर्चा अध्यक्ष विमल गुरुङ हाल केही दिनको निम्ति कालेबुङ भ्रमणमा आएका छन्। यसै क्रममा कालेबुङको मंगलधाममा हाल श्रीमद् भागवत कथा सम्पन्न भइरहेको छ। यसरी नै आज थप होलीको पावन अवसरमा मोर्चा अध्यक्ष मंगलधाम पुगेका थिए। सर्वप्रथम उनले धाम प्रवेश पश्चात पूजा आराधना गरेका थिए भने त्यस पश्चात धाम भवनमा उनले धामका गुरुद्वयलाई सल ओढाएर सम्मान जनाएका थिए। उदय कुमाई कुमारद्वारा सञ्चालित उक्त कार्यक्रममा समितिका बालिकाहरूले भक्ति नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा मोर्चा अध्यक्ष सहित जीटीए शिक्षा विभागीय प्रमुख Roshan Giri, GTA deputy chief colonel Ale, सभासद विनय तामाङ अनि अन्य सभासदगणहरूको उपस्थिति रहेका थिए। त्यस पश्चात धामका गुरुद्वयले मोर्चा टोलीलाई टीका लगाई आशीर्वाद स्वरूप केही उपहारहरू प्रदान गरेका थिए भने भक्तजनहरूले पनि मोर्चा अध्यक्षलाई खदामालाका साथ स्वागत जनाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष विमल गुरुङले गुरु नै सर्वस्व मानिने बताए भने भगवानको अघि सबैले शिर झुकाउनु पर्ने बताएका छन्।
आज आएर यहाँ पाइला टेक्दाखेरि साँच्चै नै मेरो मनले पनि कहीँ कहीँ कतै कतै मैले पनि केही गर्न पर्छ होला भन्ने महसुस भएको छ। कुनै पनि कुरोहरूमा, कुनै पनि विषयहरूमा वाद विवाद गर्दाखेरि अनुहार जुझाएर काम गर्न पर्छ, झुक्न पर्छ, लिडरको अगाडि होइन, झुक्नुपर्छ त महात्माहरूको अगाडि झुकिनुपर्छ, ईश्वरको अगाडि झुक्नुपर्छ।
यसका साथै जीटीए शिक्षा विभागीय प्रमुख रोशन गिरीले मोर्चाको तर्फबाट धामलाई 5 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरेका छन्।
मङ्गलधामलाई गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट 5 लाख रुपियाँ दिने घोषणा गरेको छ।
स्थानीय मंगलधाममा गत 24 मार्चदेखि सम्पन्न भइरहेको सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञको आज तेस्रो दिन पनि विभिन्न कथा वाचन भव्यताको साथ सम्पन्न भएको छ।
स्थानीय मंगलधाममा 7 दिनव्यापी श्रीमद् भागवत कथा ज्ञान यज्ञ सम्पन्न भइरहेको छ। मंगलधाम श्री कृष्ण प्रणामी मन्दिर कालेबुङको आयोजनामा सम्पन्न भइरहेको उक्त श्रीमद् भागवत कथा ज्ञान यज्ञमा प्रत्येक दिन कथा वाचन एवं वाणी चर्चा श्री श्री 108 श्री सदानन्दजी महाराजद्वारा प्रदान गरिन्छ भने आज पनि उक्त कार्यक्रम अन्तर्गत भरत कथा, अजामिल कथा, वामन अवतार आदि कथा वाचन सम्पन्न भएको छ। यसैगरी भोलि हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व होलीको सुअवसरमा उक्त धाममा होली उत्सव पालन गरिने, यसका साथै भोलि श्री कृष्ण राम कथा एवं श्री कृष्ण जन्मोत्सव पनि पालन गर्ने भएको छ। होली पर्वमा होली उत्सव उक्त धाममा विशेष ढंगमा मनाइने गर्दछ। विगत धेरै वर्षदेखि होली उत्सव पालन गरिरहेको उक्त धामको छुट्टै इतिहास र विशेषता रहेको छ। उक्त पर्व पालन गर्न श्री कृष्ण प्रणामी मन्दिर परिवारले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गरेको छ। यसरी 24 मार्चदेखि सुरु गरिएको सप्ताहव्यापी श्रीमद् भागवत कथा ज्ञान यज्ञ आगामी 30 मार्चमा भव्यताका साथ समापन गरिने परिवार पक्षले जानकारी दिएका छन्।
आज 33 नम्बर समष्टिमा मोर्चाको सभा सम्पन्न भएको छ। सभाबीच 33 नम्बर समष्टि मोर्चा समिति पनि गठन गरिएको छ। अहिले मोर्चाले सांगठनिक कार्यहरूमा व्यस्त रहँदै विभिन्न समष्टिहरूमा जनसभा र समिति गठन गर्ने प्रक्रिया अपनाएको छ। यसै क्रममा आज 33 नम्बर समष्टिको आयोजनामा स्थानीय क्लुनी छात्र महाविद्यालयको कार्यक्रम भवनमा समष्टि स्तरको जनसभा सम्पन्न भएको छ। सभामा गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङ, महासचिव रोशन गिरी, सहसचिव विनय तामाङ अनि अन्य केन्द्रीय सदस्यहरू उपस्थित रहेका थिए। सभाका अध्यक्ष स्थानीय निवासी केबी गुरुङले गरेका थिए। सभामा 33 नम्बर समष्टिका मोर्चा समर्थक जनताहरू भेला भएका थिए। उक्त सभामा मोर्चा केन्द्रीय समिति, प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा सबैको सहभागिता रहेको थियो। आजको सम्पन्न सभाबीच नै 33 नम्बर समष्टि समिति पनि गठन गरिएको छ। उक्त समितिमा सभापति विकी सुब्बा, उपसभापति महेश प्रधान, रमेश छेत्री, प्रतिभा कुमाई, मूल सचिव हरिश सुवेदी, सहसचिव रामप्रसाद तिरुवा, कोषाध्यक्ष ललित छेत्री, माइकल लेप्चा, प्रचार प्रसार सचिव शारदा भण्डारी अनि सल्लाहकार इन्द्र तिरुवा सँगै अन्य कार्यकारिणी सदस्यहरूको चयन गरिएको छ। समष्टि समितिमा चयनित कार्यकर्ताहरूलाई मोर्चा प्रमुख विमल गुरुङले मञ्चमा खदा लगाई स्वागत गरेका छन्। सभालाई मोर्चा प्रमुख विमल गुरुङ, महासचिव रोशन गिरी, क्षेत्रीय सभासद काजिम छिरिङ भुटिया, मोर्चाका शीर्षस्थ नेतृत्वहरूले सम्बोधन पनि गरेका छन्। आज कृषक कल्याण संगठन कार्यालयमा 22वटा कृषक संगठनका 600 जना कृषकहरूलाई मकै अनि सिमीको बिजन वितरण गरिएको छ।
कृषक कल्याण संगठनले हरेक साल संगठनका कृषकहरूलाई निशुल्क बिजनहरू वितरण गर्ने गर्दछ। यसै क्रममा आज संगठन कार्यालयमा 22वटा कृषक संगठनहरूका 600 जना कृषकहरूलाई मकै अनि सिमीको बिजन वितरण गरिएको छ। उक्त कुराबारे संगठनका महासचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
र किनभने बिउ बिजन निःशुल्क या त सस्तो दरमा पाउँदाखेरि कृषकहरूलाई धेरै भूमा होइष्ट हुने गर्दछ। त्यसैलाई ध्यानमा राखेर हामी सालमा दुईपल्ट सब्जीको बिउ र आउने 2013 र तपाईँको 12-13 मा चाहिँ मोटामोटी 10,000 कृषकहरूलाई लिएर इन्टिग्रेटेड ट्राइबल डेभलपमेन्ट प्रोजेक्टलाई चाहिँ अगाडि बढाउँदैछ।
जीटीए क्षेत्रका बेरोजगार युवाहरूले सरकारी सहुलियतहरू नपाएकोमा आज माकपा नेता तारा सुन्दासले महकुमा रोजगार पञ्जीकृत अधिकारीलाई ज्ञापन पत्र टक्राएका छन्।
भारतमा गोर्खाहरू जहिले पनि ठगिएका कुराहरू बताउँदै आज माकपा नेता तारा सुन्दासले महकुमा रोजगार पञ्जीकृत अधिकारीलाई एक ज्ञापन पत्र चढाएको छ। उक्त ज्ञापन पत्रमा पश्चिम बंगालका मुख्यमन्त्रीले जुलाई 2012 का दिन बेरोजगारहरूको हितलाई ध्यानमा राखेर कर्म संस्थान ब्याङ्क खोलिएको घोषणा गरे पश्चात विभिन्न रोजगारमुखी तकनिकी तालिमहरू दिने कार्यक्रम सुरु गरिएको भए तापनि जीटीए क्षेत्रका बेरोजगारहरूले सो सहुलियत प्राप्त गर्न नसकेको साथै सरकारले पनि यसको चाँजो मिलाउने प्रयास नगरेको कारण उक्त कुराहरू यता जीटीए क्षेत्रमा पनि उपलब्ध गराउनु पर्ने माग गरेका छन्। यसका साथै 12 मार्चका दिन पश्चिम बंगाल वित्त मन्त्रीले 2013-14 को बजेट पेश गर्दा शिक्षित बेरोजगारहरूका निम्ति मासिक 1500 रुपियाँ गरेर बेकारी भत्ता दिने कुरोको निदो गरेको, तर हालसम्म पनि जीटीए क्षेत्रमा भने यसको ठिकसँग प्रसार प्रचार नभएको उनले बताएका छन्।
यसको निम्ति अविलम्ब पञ्जीकरणको व्यवस्था मिलाइनुपर्ने साथै सम्पूर्ण ती काम पाउने उमेर नागिसकेका सम्पूर्ण सदस्यहरूले पनि सो सहुलियत पाउनुपर्ने उनले बताएका छन्।
एडिसनल डाइरेक्टर इम्प्लोइमेन्ट एक्सचेन्ज श्रीमान प्रदीप रोय चौधरीले भन्नुभयो, जसले इम्प्लोइमेन्ट एक्सचेन्जमा पहिला नाम गरेको छ उनीहरूले पनि रिन्यू प्रकार नयाँ प्रकारले नाम इन्लिस्ट गर्नुपर्छ है, नत्र 1500 पाउँदैन भन्दैछ। उसले पेपरमा त्यसो भन्छ, इम्प्लोइमेन्ट अफिसरले भन्छ त्यो कुरा भिन्दै हो, 1500 को यहाँ कुरै आएको छैन भन्छ। अब के भन्नु, कसलाई कहाँ जानु? अब हामीले पाएको अधिकार जीटीए सँग राज्य सरकार केन्द्र सरकार बसेर पाएको अधिकारहरू सम्पूर्ण जीटीएलाई हस्तान्तरण गर्नुपर्छ र चाँडोभन्दा चाँडो जीटीएले पनि यो 1500 दिने बेकारी भत्ताको सम्बन्धीमा एउटा लाइन तयारी गर्नुपर्छ र यो विषयमा सरकारसित चाँडै बैठक गर्नुपर्छ भन्ने हामी माग गर्छौँ।
एसयुएमआई विद्यालयको भूतपूर्व स्कटिस प्राचार्य रेभरेन्ड WM स्कटकी कान्छी नातिनी एलेक्जा एन मेरीलाई आज विद्यालयमा भव्य स्वागत जनाएको छ।
127 वर्ष लामो शैक्षिक यात्रा तय गरेर दार्जीलिङ पहाड़ लगायत छिमेकी राज्य सिक्किम, नेपाल, भुटान एवं उत्तर बंगाल क्षेत्रमा अतुलनीय योगदान प्रदान गरेका शैक्षिक धरोहर एसयुएमआई को आँगनमा आज विद्यालयको भूतपूर्व स्कटिस प्राचार्य रेभरेन्ड WM स्कटका कान्छी नातिनी सुश्री एलेक्जा एन मेरी र उनका मित्र श्री पिटरलाई उनीहरूको आगमनमा एक भव्य स्वागत समारोह आयोजन गरिएको थियो। रेभरेन्ड WM स्कटले एसयुएमआईमा सन् 1943 देखि 1949 सम्म आफ्नो सेवा प्रदान गरेका थिए। विद्यालयका च्याप्लिन रेभरेन्ड JS राईको प्रार्थना र बाइबल पठन पश्चात विद्यालयका प्राचार्य श्री NR प्रधानले स्वागत सम्भाषण राखेका थिए। उनले कालेबुङसँग आफ्नो एकदमै पुरानो सम्बन्ध रहेको बताउँदै उनका बाजे रेभरेन्ड WM Scott SUMI को भूतपूर्व प्राचार्य रहेकोमा गर्वबोध गरिन्। आजको उक्त कार्यक्रमको सम्पूर्ण सञ्चालन विद्यालयका सिनियर मास्टर श्री शुभ प्रधानले गरेका थिए भने कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरेका थिए।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।